मेडिकल एजुकेसन कमिसनले गर्ने भनेको कमन इन्ट्रान्स एक्जाम लिने हो र त्यो विद्यार्थीलाई कलेजमा पठाइदिने हो। मेरिटमा कमन इन्ट्रान्स एक्जाममा विद्यार्थीहरूले जाँच दिएपछि सोको मेरिटको आधारमा मात्रै एडमिसन हुने परम्परा सुरु भएको हो, जसले गर्दाखेरि मेरिटको आधारमा एडमिसन हुने परम्परा सुरु भयो। शुल्क कति लाग्ने हो त्यो मेडिकल एजुकेसन कमिसनले वेबसाइटमै राखिदिएको हुनाले गार्जियनलाई पनि सो अनुसारमा आफ्नो तयारी व्यवस्थापन गर्न सजिलो भएको छ। कलेजहरूको हकमा पनि उहाँहरूले पनि यो विगत वर्षहरूमा अब जनशक्तिलाई व्यवस्थापन गर्न पनि उहाँहरूले समय पाउनु भएको हो र त्यस अनुसार व्यवस्था भइरहेको हुनाले बिस्तारै क्वालिटीको स्वास्थ्य शिक्षा हाम्रो मुलुकमा भइरहेको छ भन्ने कुरो आम सन्तुष्टिको अवस्था चाहिँ मैले पाएको छु। विश्वविद्यालयको काम भनेको पठन पाठन गराउने हो, काउन्सिलको काम भनेको पास गरेको विद्यार्थीहरूको लाइसेन्सिङ एक्जाम लिने हो। तसर्थ उहाँहरूको जुन मुख्य काम हो, विश्वविद्यालयले समयमा पठन पाठन गराउने, फ्याकल्टी भेरिफिकेसन गर्ने, उसको इन्टर्नल एक्जाम लिने, एक्जिट एक्जाम लिने, ती सबै कामहरू चलि नै रहेको अवस्था छ। 27 र 28मा नम्बर ल्याएका विद्यार्थीहरू मेडिकलमा पढ्न योग्य भएको छन् भने त्यो कसैको अधिकारबाट वञ्चित भएको जस्तो त लाग्छ र तपाईँलाई? अन्त कहीँ पनि गएर त सेवा गर्न यहीँ आउने होला नि त। त्यसले गर्दाखेरि एउटा 100मा 27 ल्याउन नसक्ने विद्यार्थीलाई हामीले कसरी तपाईँको ज्यानको बारेमा जिम्मेवारी दिने हो त? बाहिरतिरको आकर्षणले गर्दाखेरि यहाँ अभाव भएको हो, न कि यहाँ उत्पादन कम भएर हो। अब बाहिरतिर अब कति मान्छे जान्छन्, बाहिर कति आवश्यकता छ, त्यसलाई ध्यान दिन त अब गाह्रो गाह्रो अवस्था नै हो। तर हाम्रो मुलुकको लागि जनसङ्ख्या र प्रक्षेपणलाई हेरेर जति जनशक्ति उत्पादन गर्नुपर्ने हो त्यो गरि नै राखेका छौँ। सरकारीको हकमा सरकारले यदि अनुमति दिन्छ भनेदेखि त्यहाँ पढाइरहेको विद्यार्थीलाई कुनै अस्पतालमा उनीहरूले ट्रेनिङ गरिरहेकै अवस्था छ, विद्यार्थीहरूबाट कुनै कम्प्लेन आएको छैन। विगत 2 वर्षमा नेपाल सरकारले 5वटा मेडिकल कलेज खोलेको हो। गत वर्ष 3टा राप्ती, पोखरा, मधेस प्रतिष्ठान र यसपालि हेटौँडामा मदन भण्डारी प्रतिष्ठानमा र पूर्वाञ्चल विश्वविद्यालयमा, जुन कि लामो समयदेखिको प्रतीक्षामा थियो। चिकित्सा शिक्षा आयोग स्थापनाभन्दा पहिलेको अवस्थालाई एकछिन कल्पना गर्नुभयो भने एक किसिमको अन्यलको अवस्था थियो, चाहे त्यो पढाइको हकमा होस् या शुल्कको हकमा होस्। त्यसलाई चिकित्सा शिक्षा आयोग आइसके पश्चात मेरिटमा कमन इन्ट्रान्स एक्जाममा विद्यार्थीहरूले जाँच दिएपछि सोको मेरिटको आधारमा मात्रै एडमिसन हुने परम्परा सुरु भएको हो, जसले गर्दाखेरि मेरिटको आधारमा एडमिसन हुने परम्परा सुरु भयो। दोस्रो कुरो, जुन गार्जियन शुल्क त विद्यार्थीभन्दा पनि गार्जियनले तिर्ने हो र हाम्रो मुलुकमा जुन किसिमको आर्थिक अवस्था अहिले छ त्यस अवस्थामा गार्जियनले विद्यार्थी पढाउँदा यति पैसा लाग्छ भन्ने कुरा निश्चित भयो भने उसले त्यसको व्यवस्थापन गर्न सजिलो हुन्छ। र अहिले शुल्क कति लाग्ने हो त्यो मेडिकल एजुकेसन कमिसनले वेबसाइटमै राखिदिएको हुनाले गार्जियनलाई पनि सो अनुसारमा आफ्नो तयारी व्यवस्थापन गर्न सजिलो भएको छ। कलेजहरूको हकमा पनि उहाँहरूले पनि यो विगत वर्षहरूमा अब जनशक्तिलाई व्यवस्थापन गर्न पनि उहाँहरूले समय पाउनु भएको हो र त्यस अनुसार व्यवस्था भइरहेको हुनाले बिस्तारै क्वालिटीको स्वास्थ्य शिक्षा हाम्रो मुलुकमा भइरहेको छ भन्ने कुरो आम सन्तुष्टिको अवस्था चाहिँ मैले पाएको छु। एमबीबीएसको पढाइ 5वटा संस्थामा नेपाल सरकारले 2 वर्षको भित्र खुलेको हो, किनभने यहाँलाई थाहा छ कि एमबीबीएस चिकित्सा शिक्षाको पढाइमा 75% छात्रवृत्ति दिनुपर्छ र त्यत्रो सरकारको आर्थिक अवस्था अहिले एउटा च्यालेन्ज छ। त्यसका बावजुद पनि 5-5वटा एमबीबीएसको प्रोग्राम यो 2 वर्षमा खोलेर छात्रवृत्ति दिएर यसले दूरगामी असर पार्छ। गत वर्ष 3टा राप्ती, पोखरा, मधेस प्रतिष्ठान र यसपालि हेटौँडामा मदन भण्डारी प्रतिष्ठानमा र पूर्वाञ्चल विश्वविद्यालयमा जुन कि लामो समयदेखिको प्रतीक्षामा थियो, 27-28 वर्षदेखि, जहाँ इन्फ्रास्ट्रक्चरहरू पनि बनिसकेको अवस्था छ, 5वटा मेडिकल कलेज 2 वर्षमा नेपाल सरकारले खोल्नु भनेको नेपाल सरकारले एउटा ठुलो कदम हो, जुन संविधानमा स्वास्थ्यलाई र शिक्षालाई मौलिक अधिकारको रूपमा लिएको छ। त्यो पुरा गर्नको लागि 2 आर्थिक वर्षमा 5वटा सरकारी मेडिकल कलेज नेपाल सरकारले खोल्नु यो एकदमै धन्यवाद दिनुपर्ने कुरा हो। यसले विद्यार्थीहरू स्वदेशमै पढ्न पाए। दोस्रो कुरो, जुन ठाउँमा विद्यार्थी जान्छन् त्यहाँको अटोमेटिक त्यहाँको स्वास्थ्यको, शिक्षाको र सेवाको क्वालिटी इम्प्रुभ हुन्छ, किनभने विद्यार्थीहरू सिक्न खोज्छन्, टिचरहरू पढाउँछन्। विश्वविद्यालयको काम भनेको पठन पाठन गराउने हो, काउन्सिलको काम भनेको पास गरेको विद्यार्थीहरूको लाइसेन्सिङ एक्जाम लिने हो। तसर्थ उहाँहरूको जुन मुख्य काम हो, विश्वविद्यालयले समयमा पठन पाठन गराउने, फ्याकल्टी भेरिफिकेसन गर्ने, उसको इन्टर्नल एक्जाम लिने, एक्जिट एक्जाम लिने, ती सबै कामहरू चलि नै रहेको अवस्था छ। काउन्सिलको काम भनेको इथिकल प्र्याक्टिस भएको छ कि छैन, विश्वविद्यालयहरूबाट पास भएको विद्यार्थीहरूको लाइसेन्सिङ एक्जाम लिने, उहाँहरूको त्यो दुईटा मुख्य काम त यथावत नै छ। मेडिकल एजुकेसन कमिसनले गर्ने भनेको कमन इन्ट्रान्स एक्जाम लिने हो र त्यो विद्यार्थीलाई कलेजमा पठाइदिने हो। त्यसैले यसलाई जिम्मेवारी उहाँहरूको केही जिम्मेवारी कम भएको हुनसक्छ, भएको हो, तर समग्र रूपमा सबैजना मिलेर नै एउटा क्वालिटीको एजुकेसन मुलुकमा स्वास्थ्यको बारेमा चिन्ता गर्नुपर्ने आवश्यकता हुन्छ र त्यो भइराखेको छ। त्यसले गर्दाखेरि फेरि यो सब कुराहरूलाई विज्ञहरू जुन हुनुहुन्छ मुलुकको, चाहे त्यो युनिभर्सिटी होस्, चाहे मेडिकल एजुकेसन कमिसन होस् या काउन्सिल होस्, त्यही विज्ञहरू त कमन नै छन्। त्यसलाई परिचालन गर्नुपर्ने काम मात्र यता र उता भएको जस्तो मैले मानेको छु। यसले गर्दाखेरि यसलाई हामीले क्वालिटी एजुकेसनको रूपमा एउटा फड्को नै मान्नुपर्छ र यो हाम्रै मुलुकमा यो नमुना भएको पनि होइन, यो अन्य मुलुकहरूमा पनि यस्तो किसिमको कमन इन्ट्रान्स एक्जाम लिने, त्यसको मेरिटको आधारमा कलेजहरूमा विद्यार्थी पढ्न पाउने भन्ने अवस्था र व्यवस्था रहेकै हो। त्यसले गर्दाखेरि यसलाई हामीले यसरी सोच्दाखेरि सजिलो हुन्छ। अहिले कमन इन्ट्रान्स एक्जाम लिँदाखेरि कमन इन्ट्रान्स एक्जामको कट अफ स्कोर कति हो त? 200मा 54 भन्नाले 100मा 27, 100मा 27 ल्याउने। म यो डाटा चाहिँ अलिकति तलमाथि पनि हुन सक्ला, तर त्योभन्दा 27-28 100मा ल्याएका विद्यार्थीहरू मेडिकल पढ्न इलिजिबल भएको हो भने त्यो तपाईँलाई लाग्छ कि अधिकारबाट वञ्चित भएको हो? यदि होइन भने त पहिलेको जस्तो जसले जहाँबाट जे पढे पनि भयो भन्ने किसिमको हामीले सोच्न पर्यो। एकातिर हाम्रो त्यसै पनि मेडिकल सेक्टरमा विश्वसनीयताको कमी भइरहेको अवस्था छ, आम पब्लिकहरू अन्य मुलुकमा गएर उपचार गराउने वातावरण बनिरहेको छ। त्यस अवस्थामा हामीले हामी कहाँको जनशक्ति या उपकरणलाई अझ विश्वसनीय बनाउनेतिर जानको लागि मेरिट त मेन्टेन गर्नै पर्यो। त्यसैले 27 र 28मा नम्बर ल्याएका विद्यार्थीहरू मेडिकलमा पढ्न योग्य भएको छन् भने त्यो कसैको अधिकारबाट वञ्चित भएको जस्तो त लाग्छ र तपाईँलाई? अवस्था त्यही हो। अन्त कहीँ पनि गएर त सेवा गर्न यहीँ आउने होला नि त। त्यसले गर्दाखेरि एउटा 100मा 27 ल्याउन नसक्ने विद्यार्थीलाई हामीले कसरी तपाईँको ज्यानको बारेमा जिम्मेवारी दिने हो त? त्यसले केही न केही त खुबी, केही न केही क्वालिटी, केही न केही त मेहनत त गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि जसले मेहनत गरेको छ त्यसले पाएको छ। र अझ त कुरो त यहाँ मेडिकल पढ्नलाई अन्य मुलुकमा त अझ योभन्दा पनि बढी नम्बर ल्याएको विद्यार्थीहरू मात्र पढ्न पाउँछ। वैज्ञानिक चाहिँ यो पनि वास्तवमा अझ यसलाई अलिकति बढी नम्बर ल्याएको विद्यार्थीहरूले पढ्न पाउँदा झन् राम्रो हुन्छ।
जब टेक्नोलोजीको जुग आएको हो, अन्य मुलुकहरूमा टेक्नोलोजीको धेरै पहिले नै आएको हो र हामी कहाँ पनि त्यो टेक्नोलोजीहरू बिस्तारै आउँदैछ। जब तपाईँ टेक्नोलोजीलाई युज गरिसके पश्चातमा हामी कहाँ त्यो नयाँ नै भन्नुपर्छ, त्यो टेक्नोलोजीका केही समस्याहरू आइपर्छन्। हाम्रो मुलुकमा नेट जुन छ त्यो स्लो छ। हामीले त्यो प्रविधि युज गर्दाखेरि को यो कम्प्लिकेसन कहिलेकाहीँ आइपरेको हो। कम्प्युटरमा एउटा कमान्ड दियो भने त्यो डाटा अर्कोतिर आइदियो, अब नआउनु पर्ने हो, त्यो गलत कुरो हो। तर टेक्नोलोजी युज गर्दा गर्दै केही समस्या भएर भएको हो र हामी त्यसमा एकदमै सतर्क भएर त्यो अब उपरान्त त्यस्तो किसिमको गल्ती नदोहोरियोस् भनेर हामी सतर्क छौँ। कतिपय कुराहरू हाम्रो मुलुकमा यस्ता हुन्छन् जुन अरू मुलुकमा भइसकेको हुन्छ। यो बोर्डको कुरो यो धेरै पहिलेदेखि अन्य मुलुकमा चल्दै आएको कुरो हो। जस्तो तपाईँले इङ्ल्यान्डमा हेर्नुभयो भनेदेखि एमआरसिपी, एफआरसिएसहरू हुने गर्थे। इन्डियामा भन्नुभयो भनेदेखि नेसनल बोर्ड डिएनबी हुँदो रहेछ। अनि यो कन्सेप्ट किन आएको भनेदेखि सरकारले हरेक हस्पिटललाई एकाडेमिक बनाउन सक्दैन। हरेक ठाउँमा युनिभर्सिटीको क्लास सुरु गर्नको लागि त्यसका केही मापदण्ड हुन्छन्। त यो कन्सेप्ट कसरी आएको हो भनेदेखि कुनै अस्पताल छ, त्यहाँ बिरामी पनि छन्, त्यहाँ सिनियर चिकित्सक पनि छन्, त्यहाँका सिनियर चिकित्सकहरूले बिरामी हेर्ने काम मात्र गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यदि त्यहाँ एकाडेमिक इन्भाइरोमेन्ट पनि बनाउन सकियो भने क्लिनिकल बेस्ड पनि हामीले एकाडेमिक डिग्रीहरू अवार्ड गर्न सकियो भने त्यो ठाउँमा पनि एकाडेमिक इन्भाइरोमेन्ट हुने भयो। त्यहाँका चिकित्सकहरूलाई युनिभर्सिटीमा लेक्चरर प्रोफेसर नभयो भने पनि एकाडेमिक डिग्री त छ, अनुभव छ, पब्लिकेसन त छ, तर उहाँहरू युनिभर्सिटीमा काम नगरेर हस्पिटलमा काम गर्नुभयो, त्यो मात्र अन्तर हो। त्यसले गर्दाखेरि त्यो हस्पिटलको क्वालिटी इम्प्रुभ गर्नको लागि यो अरू मुलुकहरूमा पहिलेदेखि हुँदै आएको हो र हाम्रो मुलुकमा पनि त्यो जुन एनबिएमएसको प्रोग्राम हो त्यो त्यही अस्पतालमा मात्र गर्न पाइन्छ जहाँनिर युनिभर्सिटीको प्रोग्राम छैन। यस्तो छैन कि युनिभर्सिटीको र प्रतिष्ठानको दुवै प्रोग्राम त्यहीँ चल्ने होइन कि जहाँनिर युनिभर्सिटीको प्रोग्राम छैन, जुन हस्पिटल युनिभर्सिटीसँग एफिलिएटेड छैन, जो प्योरली प्र्याक्टिस बिरामीको सेवा मात्र गरिरहेको छ, त्यस्तो अस्पतालहरूलाई एकाडेमिक इन्भाइरोमेन्ट भएपछि त्यहाँका पनि स्वास्थ्यकर्मीले आफूलाई अपडेट पनि गर्नु पर्यो, विद्यार्थी पढाउनु पर्यो भनेर, र त्यहाँको बिरामीले पनि राम्रो किसिमको उपचार, क्वालिटीको उपचार पाउने उद्देश्यले चाहिँ त्यो गरिएको हो। अहिले मलाई लाग्छ कि 16-17 वटा जति अस्पताल यसमा एनबिएमएसमा इन्भल्भ छन्। अर्को पाटो के छ भने त्यसमा एनबिएमएसमा पढ्ने विद्यार्थीहरूले परीक्षा शुल्क बाहेक अरू कुनै फी तिर्न पर्दैन र सम्बन्धित संस्थाले, सरकारले, आयोगले तोकेको अनुसारको छात्रवृत्ति त्यो विद्यार्थीलाई दिनुपर्छ, विद्यार्थीले पैसा तिर्न पर्दैन। अब यसको अन्तर्राष्ट्रिय मान्यताबाट युनाइटेड नेसनले WHO भनेर तपाईँले सुन्नुभएकै छ, WHO खोल्यो। WHO खोलेपछि उसले हेल्थ सेक्टरमा WHOले काम गर्छ, तर भयो के भनेदेखि त्यसले हस्पिटलको सर्भिसको बारेमा उसको ध्यान धेरै भइसकेपछि युनाइटेड नेसनबाट नै पाएर एउटा WFME भनेको एउटा अर्गनाइजेसन विश्वमा खोलेको छ, जसको नाउँ हो World Federation of Medical Education, जसको मेम्बर इन्डिया र बङ्गलादेशहरू गत वर्ष उनीहरूको मेम्बर भए र त्यो एक किसिमको म्यान्डेटरी अब भयो। त्यसको मेम्बर नहुने मुलुकका ग्रेजुएटहरू अरू ठाउँमा प्र्याक्टिस गर्न पाउँदैन। त्यसले गर्दाखेरि हामी पनि नेपालमा पनि गत वर्ष नै हामीले यो एप्लाई गरिसकेको अवस्था छ। यदि हामी वर्ल्ड फेडरेसन अफ मेडिकल एजुकेसनको मेम्बर भयौँ भने त्यो कुनै संस्था मेम्बर हुँदैन, कन्ट्री मेम्बर हुन्छ, कन्ट्रीको त्यो अर्गनाइजेसन मेम्बर हुन्छ जुन अर्गनाइजेसनले मेडिकल कलेजहरूको मोनिटरिङ गर्छ, विद्यार्थी पढाउँछ। हाम्रो मेडिकल एजुकेसन अफ कमिसन त्यसको मेम्बर भइसकेपछि यहाँबाट पास गर्ने ग्रेजुएटहरू त्यसै पनि रिकोगनाइज हुन्छन्। यसको लागि गत वर्षसम्मको प्रक्षेपण भइसकेको हो, निकालिएको थियो, तर अब यो वर्षैपिच्छे प्रक्षेपणको काम त हुँदैन। तर यसपालि हामीले बजेटमा राखेका छौँ।
अर्थ मन्त्रालयबाट स्वीकृति पनि भइसकेका छ, हाम्रो कार्ययोजना पनि बनिसकेको छ। अब यो श्रावणमा यो सिट निर्धारणको कामले गर्दाखेरि उतातिर हामी ध्यान पुर्याउन नसकेको हो। अब हामी यो हप्तादेखि नै पुनः एकचोटि जुन गत वर्षको प्रक्षेपण थियो त्यसलाई अझ वैज्ञानिक र व्यवहारिक बनाउने गरेर हाम्रो कमिटी बनिसकेका छ, त्यसले काम सुरु गरिसकेको छ। पालिकासम्मबाट पनि डाटा ल्याउने हाम्रो यसपालिको योजना छ। किनभनेदेखि आखिर बिरामी त गाउँमा पनि छन्, त्यो बिरामीहरूमा यसको रेफरल कसरी भइराखेको छ, त्यो पालिकामा कति बिरामी छन्, अब कतिपय बिरामीहरूले त यो बिमाको सुविधा पनि लिइरहेको अवस्था छ र त्यसका हामीले पालिका हुँदै प्रदेशसम्मकोलाई प्रदेशको स्वास्थ्य हेर्ने निकायलाई इन्भल्भ गराउँदै सँगसँग पनि हामीले डाटा लिएर त्यो डाटाको आधारमा हामी काम अगाडि बढाउने भन्ने हाम्रो योजना हो। काम भइरहेको अवस्था छ। यसपालि सर्वस्वीकार्य त नभनौँ, तर धेरैजनाले स्वीकार्ने किसिमको डाटा चाहिँ आउँछ। नर्सिङको अभाव भयो भन्ने कुराको कुरा त हो, तर नर्सिङको उत्पादनको अभाव भन्दा पनि नर्सिङको पेसामा यहाँभन्दा अन्य मुलुकमा सुविधा धेरै भएको हुनाले यहाँबाट मान्छे जान लागेका हुन्। अब यहाँ अभाव अन्य मुलुकमा जहाँ सुविधा बढी पाउँछ त्यहाँ मान्छे जान्छन् र त्यो भएको पनि हो। त्यसले गर्दाखेरि यहाँनिर त्यस्तो जनशक्ति जुन जनशक्तिको यहाँ आवश्यकता छ त्यसलाई को लागि एउटा फरक किसिमकोबाट सरकारले सम्बोधन गर्यो भनेदेखि उनीहरू नेपालभित्रै टिक्न सक्छन्, होइन भनेदेखि त्यो अभाव बाहिरतिरको आकर्षणले गर्दाखेरि यहाँ अभाव भएको हो, न कि यहाँ उत्पादन कम भएर हो। अब बाहिरतिर अब कति मान्छे जान्छन्, बाहिर कति आवश्यकता छ, त्यसलाई ध्यान दिन त अब गाह्रो गाह्रो अवस्था नै हो। तर हाम्रो मुलुकको लागि जनसङ्ख्या र प्रक्षेपणलाई हेरेर जति जनशक्ति उत्पादन गर्नुपर्ने हो त्यो गरि नै राखेका छौँ। तर उत्पादित जनशक्तिलाई देशमा टिकाउन सक्ने अवस्था टिकिरहेको छैन। त्यो टिकाउने जुन निकाय हुनुहुन्छ त्यो निकायमा, किनभने हामीले त अब अमेरिका र अस्ट्रेलियामा कति जनशक्ति चाहिन्छ त्यो अनुसार उत्पादन गर्ने त होइन। हामी त हाम्रो जनशक्ति र हाम्रो प्रक्षेपण, हाम्रो स्वास्थ्यको संरचनालाई हेरेर यति जनशक्ति उत्पादन गर्न पर्ने हो। हामी उत्पादन पनि गर्छौँ। उत्पादन भइसकेका जनशक्ति देशमा टिकेन, बाहिर गए। त्यो बारेमा सोच्न त कुनै अन्य निकायले सोच्नुपर्छ, मेडिकल एजुकेसन कमिसनले सोच्न सल्लाह दिन सक्छ। अब हामीसँग पहिलेदेखि नै एक्रिडिटेसन स्ट्यान्डर्ड भन्ने हुन्छ, त्यसको आधारमा यार्डस्टिक बनेको हुन्छ, त्यसको आधारमा विज्ञहरूको टोली डिफ्रेन्ट संस्थाहरूमा जान्छ, उनीहरूले रिपोर्ट दिन्छ। त्यसले गर्दाखेरि अनुगमनमा गएका विज्ञहरूको रिपोर्ट, मेडिकल एजुकेसन कमिसनले बनाएको एक्रिडिटेसन स्ट्यान्डर्ड र विज्ञहरूले बनाएको यार्डस्टिक, यो तिनटैलाई ध्यानमा राखेर एउटा सिट निर्धारण समिति निर्देशकज्यूहरूको संयोजकत्वमा बन्छ, विज्ञ सहितको। त्यो समितिले सबै कुरा हेरेर कहाँ कति सिट दिनुपर्छ भनेर दिने पहिलेदेखिको चलनलाई निरन्तरता दिएको छ। आर्मीलाई भन्नुभएको, आर्मीले उहाँहरूले फरक अस्पताल, त्यो वीर अस्पताल नजिकको त्यो जुन अस्पताल छ त्यो अस्पताल देखाउनु भएको, त्यो देखाएर उहाँहरूले सर्टिफिकेट पढाइराख्नु भएको हो। त्यसले गर्दाखेरि अब नेपाली सेनाकोले यदि कुनै अस्पताल, उसको त अब अस्पताल त छन् कतिवटा अस्पताल, त्यो अस्पताललाई देखाएर सिटी अहिले पनि त अब सिटिबिटीको सर्टिफिकेटको प्रोग्रामको लागि सिटिबिटीमा दर्ता भएको संस्थाले आफ्नो अस्पताल देखाउँछ भने त त्यो त पढाउन पाइ नै राखेको अवस्था छ। दोस्रो कुरो, त्रिभुवन युनिभर्सिटीले जुन दुई चारवटा कलेजहरू पोखरा, त ती कलेजहरू आजदेखि सुरु भएको हो, पहिलेदेखि चल्दै आएको हो। र सरकारले सबै कुरा त सरकारकै हो त, सरकारीको हकमा सरकारले यदि अनुमति दिन्छ भनेदेखि त्यहाँ पढाइरहेको विद्यार्थीलाई कुनै अस्पतालमा उनीहरूले ट्रेनिङ गरिरहेकै अवस्था छ, विद्यार्थीहरूबाट कुनै कम्प्लेन आएको छैन र कानुनभित्रै बसिरहेको छ। सरकार र निजीमा सरकारी संस्थाहरूले सरकारको जुनसुकै अस्पताल पनि प्रयोग गर्न पाउँछ, किन सबै सरकारकै हो। अनि निजीको हकमा त उसले आफ्नै बनाउनु पर्यो नि त अस्पताल, सरकारसँग त कम्पिटिसन गर्ने होइन नि त। त्यसले गर्दाखेरि निजीले यो बुझ्नुपर्छ कि निजीले त बनाउनु पर्यो, उहाँको आफ्नो सरकारको त सबै अस्पताल सरकारकै हो। त्यसमा पनि हामीले क्वालिटीमा कन्ट्रोल नहोस् र कानुनभित्र बसेर नै त्यो चाहिँ के भन्छ दिएको हो। त्यसले त्यसमा धेरै यसमा उ गर्नुपर्ने आवश्यकता मैले मानिनँ। जे ऐनमा लेखेको छ त्यही हुन्छ र त्यसमा चिकित्सा शिक्षा आयोगको भूमिका त्यसमा धेरै रहँदैन। यो सरकारले गर्ने कुरो हो। राम्रो कुरा हो, किनभने प्रशासनिक खर्च जति कम भयो त्यति राम्रो। त छाता ऐन आएर यदि आउँछ भने त्यसलाई स्वागत गर्नुपर्छ। प्रशासनिक खर्च मात्र कम हुन्छ, एउटा एक किसिमको इन्फर्मिटी जाँचको फिलोसफीमा त इन्फर्मिटी ल्याउन गाह्रो हुन्छ, किनभने प्रतिष्ठानहरू एउटा आफ्नो आफ्नो फिलोसफीको आधारमा खुलेको छ, त्यसलाई कामै रहन दिनुपर्छ। तर त्यसको एडमिनिस्ट्रेटिभ कस्ट घटाउनको लागि छाता ऐन आउनु राम्रो कुरा हो।